दुबईमा जन्मकैद सजायका कारण 6 वर्षदेखि दुबईको जेलमा जीवन बिताउँदै आइरहेका थिए सिन्धुपाल्चोकका 32 वर्षीय धीरेन श्रेष्ठ। कमाउन विदेश पठाएको छोरो विश्वकै कठोर कानुन भएको देशमा जन्मकैद सजायमा हुँदा धीरेन लगायत नेपालमा भएका उनका परिवार धेरै नै चिन्तित र तनाव थिए। 6 वर्ष अवधिमा उनको परिवार के के मात्र गरेन। नेपाल सरकारदेखि लिएर विभिन्न सङ्घ संस्था र दुबईमा भएको राजदूतावाससम्म सयौँ पटक हारगुहार गरे, तर उनीहरूको समस्या कहीँ कतैबाट सुनवाई नै भएन। केही समय अगाडि उनको परिवारले दुर्गा प्रसाईले विदेशी जेलमा भएका नेपालीहरूलाई छुटाउन पहल गर्ने र विदेशमा बिचल्लीमा परेका कष्टकर जीवन बिताइरहेकालाई उद्धार गर्दैछन् भन्ने कुरा थाहा पाएपछि प्रसाई समक्ष आफ्नो समस्या राखे। प्रसाईले त्यहाँ भएका विभिन्न सामाजिक अभियन्ता र दुबई सरकारसँग प्रत्यक्ष कुराकानी गरी कागजी प्रक्रिया पुरा गरे पश्चात श्रेष्ठ नेपाल ल्याउन सफल भएका छन्। साथै श्रेष्ठ भन्छन्, मैले सपनामा पनि सोचेको थिइनँ यति छिटै जेलबाट निस्केर नेपाल फर्कन पाउँछु भनेर, आफ्नो परिवारलाई भेट्न अनि नेपालको माटो फेरि छुन पाउँछु भनेर। सायद दुर्गा प्रसाई नभइदिएको भए आज म उहीँ जेलमै सडेर बसिरहेको हुन्थेँ र जीवनभरि त्यही जेलमै हुन्थेँ होला। दुर्गा प्रसाईको अरू काम जे जस्तो भए पनि विदेशमा बिचल्ली परेका नेपालीहरूलाई उद्धार गर्ने काम चाहिँ उनले राम्रै गर्छन्। हस् त, आजका लागि यति नै। च्यानललाई सब्सक्राइब गरेर जानुहोला।